उहाँको श्रीमतीको स्वभाव कस्तो रहेछ भने सपिङ गर्न मानौ उहाँ जानुभयो भने उहाँको विषयमा एउटा गसिप बनेको छ। हुन त म्युजिक भिडियोमा खेल्नुभयो, ग्ल्यामरको दुनियाँमा पनि आउनुभयो, हाई हाई हुनुभयो, अमेरिकाको ग्रिन कार्ड होल्डर हो भन्ने पनि मैले सुने। मानौ कुनै सपिङ मलमा, सिभिल मलमा उहाँ पस्नुभयो 3 बजेतिर भने मानौ करिश्मा मानन्धर पनि फेरि पस्नुभयो भने साँझसम्म सपिङ टुङ्गिँदैन, अर्को कुनै नजिकको होटलमा बसेर भोलिपल्ट फेरि थप सपिङ गर्न आउनुहुन्छ भन्ने एक खालको हल्ला पनि छ उहाँहरूको बिचमा। अनि रामकृष्ण ढकालजी पनि फेरि फेरि गाडी चढ्ने उद्योगपतिले जस्तै बजारमा कुनै नयाँ गाडी, नयाँ मोडलको गाडी आउने नआउने ब्रान्डेड लुगा लगाउनु पर्ने। हुन त खाएको लाएको कुराको ईर्ष्या गर्नु हुँदैन, तर घाँटी हेरेर हाड निल्नुपर्छ। अनि त्यसपछि अरूले हात्ती चढे भन्दैमा धुरी चढ्न मिल्दैन भन्ने एउटा उखान छ। अब पैसाले कहाँ धान्थ्यो र, कमाई हिजोकै जस्तो रहेन, सगरमाथामा पुगेको मान्छे पनि तल झर्नुपर्छ। अनि त्यही बिचमा निलमलाई एउटा सोख चढ्यो, रामकृष्णजी र निलमलाई एउटा आरामदायी बङ्गला होस्, कम्पाउन्ड होस्, त्यहाँ कफी पिउन सकियोस्, चराचुरुङ्गीहरू चिरबिर गरून् भन्ने त्यो सपनाले गर्दा अब बजार भनेको हल्लाको तुफान चल्ने एक खालको क्षेत्र हो।
हजुर।
त्यस कारणले गर्दाखेरि बजारमा हरेक चलेका हल्लाहरू सत्य हुन्छन् यो जरुरी छैन। गोएबल्सका खनातीहरूले स्याल हुइयाँ मचाउन महारत हासिल गरेका हुन्छन्। अब पैसाकै कारण तनाव आएको, जहाँ कङ्गाल त्यहाँ चण्डाल हुने स्थिति त हुन्छ, त्यस्तो खालको तनाव त्यहाँ देखा परेको हुनसक्छ, म यसलाई अस्वीकार गर्दिनँ। तर पनि दुःखमा साथ दिनुपर्थ्यो है। निलमजीले दुःखमा किन साथ नदिएको? आज रामकृष्ण ढकाल हुन त हेर्नुहोस्, ताईको फुरल्ला जस्तो फुरुक फुरुक हुन्छन् सुखमा, दुःखमा मरिच जस्तो चाउरिन्छन्, धोतीको जुम्रो टोपीमा पुगे जस्तो हुन्छन्। छोटा बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलले त्यतिकै भनेको होइन होला। तर रामकृष्ण ढकालजी आज एउटा आइकन हुनुभएको छ, सेलिब्रिटी हुनुभएको छ, यङ स्टारहरूको हटबिट हुनुभएको छ। निलमजीले पनि एउटा पब्लिक फिगर पोस्चर बनाउनु भएको छ। निलमजीलाई यति चिनिएको कारण रामकृष्ण ढकालजीसँग बिहा गरेर पनि हो। त्यस कारणले गर्दाखेरि ठुलो वृक्षको छहारी लिँदाखेरि मान्छे चिनिन्छ पनि, वटवृक्षको छहारी लिनुपर्छ भनेर त्यसरी भनिएको हो। र यहाँ पैसाको कारोबार अथवा पैसामा टाट पल्टिएर पनि यस्तो खालको क्राइसिस आएको कुरा सोह्रै आना साँचो हो।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
स्वागत छ सर यहाँलाई सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद, नमस्कार।
चर्चित गायक रामकृष्ण ढकाल र निलम शाही बीचको चाहिँ 17 वर्षको सम्बन्ध चाहिँ विच्छेद भएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, धेरै नै दुःखद घटना घट्यो। नेपाली सङ्गीत आकाशमा चम्किलो ताराको रूपमा स्थापित हुनुभएका सुगम सङ्गीतका एक हस्ती महारथी रामकृष्ण ढकालज्यूको 17 वर्ष लामो सुखद दाम्पत्य जीवन आज काँचको चुरा जस्तो चकनाचुर भएर फुटेको छ, टुक्रिएको छ। हामी यो घटनालाई सहनै नसक्ने स्थितिमा पुगेका छौँ। अब मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, रामकृष्ण ढकालजी म जहाँ जन्मिएँ निजगढ, त्यहीँ जन्मिनु भएको हो। यद्यपि उहाँको कर्मथलो काठमाडौँ हो। र रामकृष्ण ढकालजी भनेको एउटा नेपाली सङ्गीत क्षेत्रमा नारायण गोपाल भक्तराज आचार्यपछि, दीप श्रेष्ठपछिको जेनेरेसनको एउटा एकदमै उज्यालो नक्षत्र हुनुहुन्थ्यो। तपाईँलाई मैले अर्को कुरा पनि स्पष्ट भन्न चाहन्छु, आज त्यो बेलादेखि 50को दशकदेखि लगातार एकदमै प्रखर रूपमा सङ्गीत क्षेत्रमा उदाएको व्यक्तिमध्ये एक रामकृष्ण ढकाल, अर्को राजेश पायल राई।
हजुर।
राजेश पायल राईको लगन गाँठो गाँसिन बाँकी नै होला। रामकृष्ण ढकालको जिन्दगीमा उहाँले गाएका जे जे गीत थिए ती उहाँको जीवनमा हुबहु लागू भए जस्ता भए। उहाँको सायद राम कहानी पटकथा त्यसै गरी लेखियो होला। कुनै गीतकारले उहाँको भविष्य नै हेरेर गीत लेखेका थिए जस्तो छ। जस्तो कि ओह्राली लागेको हरिणको चाल भू, यो गीत सुनिरहँदा रामकृष्ण ढकाल आज आर्थिक र पारिवारिक रूपमा जसरी ओह्रालो लाग्नु भएको छ त्यो कुरालाई चित्रित गर्छ। अब अर्को छ हाम्रो संसार, हाम्रो सुन्दर संसार थियो आदि आई उडाइ लग्यो, चरीले त छोडेर गइहाली। त्यसै गरी जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा, हो यस्ता गीतहरू जो उहाँले गाउनुभयो त्यो गीत उहाँकै जीवनमा चरितार्थ भयो। रामकृष्ण ढकाल भनेको उहाँको बाल्यकाल गरिबीमा बित्यो, सङ्घर्ष गर्नु पर्यो, 52 ठक्कर 53 गुस्सा खानुभयो, स्ट्रगल गर्नुभयो। उहाँको ममतामयी आमाले काठमाडौँसम्म उहाँलाई ल्याउनु भयो। र म गोपाल कर्मचारीलाई धेरै धन्यवाद दिन चाहन्छु जसले यो धुलोमा फ्याँकिएको किरा होइन हिरा हो भनेर रामकृष्ण ढकालको पहिचान गर्नुभयो। भिल्लको देशमा मणि आफलिएको हुन्छ त्यसलाई चिनेर ल्याम्प लाइटमा ल्याउनु भयो। रामकृष्ण ढकाललाई गोपाल कर्माचार्यले नेपाली सङ्गीत क्षेत्रमा ताते ताते भन्दै हिँडाउनु भयो र आज रामकृष्ण ढकाल यो स्थितिमा आउनुभएको छ। जीवनमा धेरै उतार चढाव देख्नुभयो, सुखका दिन पनि देख्नुभयो, दुःखका दिन पनि देख्नुभयो, सम्मानको फुलमाला पनि दोसल्ला पनि लगाउनु भयो, अपमानको विषको घुड्को पनि पिउनुभयो, पारिवारिक जीवन पनि यति उतार चढावपूर्ण भयो, म कसरी वर्णन गर्न सक्छु। एउटा गायक, एउटा सेलिब्रिटी गायक जो वास्तवमै अहिले तडपिएको छ, वास्तवमा जसको जीवन आज मझधारमा उभिएको छ, क्रस रोडमा उभिएर कहाँ जाने तय भएको छैन। यस्तो अवस्थामा म रामकृष्ण ढकालजीलाई धैर्य धारण गर्नको निम्ति र निलम शाह ढकाललाई पनि धैर्य धारण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। जस्तो कि रामकृष्ण ढकालकै जीवनलाई तपाईँले पछाडि फर्किएर हेर्दा एउटा समय थियो, उहाँ फिल्मको हिरो हुन पनि भ्याउनुभयो, आशीर्वाद भन्ने फिल्म, उहाँको एल्बम चक्काहरू यति बिक्थ्यो कि उहाँलाई नै थाहा हुँदैन थियो कति रोयल्टी खायो होलान्, र उहाँ पनि धनी हुनुभयो, कार चढ्नुभयो, सुख सयल गर्नुभयो, देश विदेश घुम्नुभयो। उहाँलाई पिछा गर्ने सुन्दरीहरूको ताती लाग्थ्यो अरे आफ्नो समयमा, तर उहाँको नजर टक्क टिक्यो, अडियो निलम शाहमाथि। अनि त्यसपछि निलम शाह जो परम सुन्दरी थिइन्, नोबल एकाडेमीमा जागिरे थिइन्, होर्डिङ बोर्डमा उनलाई देख्न साथ फिदा हुनुभयो रामकृष्ण ढकाल। त्यहाँको सञ्चालक उत्तम भौकाजीले मलाई भनेअनुसार सुरुमा रामकृष्ण ढकाल टाइपको गीत निलमले मन पराउनुहुन्न थियो, उहाँ त पप रक मन पराउने पोस्ट मोडर्न हुनुहुन्थ्यो, ठकुरीको छोरी, एकदमै जल्दो बल्दो। रामकृष्णजीले धेरै दुःख मेहनत गरेर उहाँलाई पट्याउनु भयो भनौँ न अहिलेको स्थितिमा। हुन त रामकृष्णजीको पनि आफ्नै हैसियत व्यक्तित्व छ। निलम शाह जति राम्री भए पनि उहाँ पब्लिक फिगर होइन, रामकृष्ण ढकाल भनेको त अल टाइम बेस्ट लेजेन्डरी गायक हो नि त। त्यसकारण लगन गाँठो बाँस एकदमै गाँसियो। उहाँहरूको तर्फबाट प्रेमको निशानीको रूपमा दुवैको पहिलो नामको पहिलो अक्षरबाट रानी नाम राखिएकी एकजना सन्तानको पनि जन्म भयो। बडो सुखद जिन्दगी हामीले देख्यौँ। सबैले त्यो जोडी देखेर कतिले ईर्ष्या गर्थे, कतिले बधाई दिन्थे, त्यस्तै जोडी होस्, आदर्श जोडी हुनुपर्छ भनियो। 17 वर्षसम्म त्यो सम्बन्ध एकदमै टिक्यो। हुन त बिचबिचमा अनेक उतार चढाव आए, हल्लाका तुफानहरू उठे। कहिले पारस शाहले त्यो जोडीमाथि आँखा लगाए, रामकृष्ण ढकाल मरणासन्न अवस्थामा छन्, पिटिए भनेर न्युज पनि आयो। कतिपय चस्मादित गवाह भन्नेहरूले पनि त्यस खालको स्याल हुइया अफवाह फैलाए। म त्यो झुट न्युज होस् भनेर कामना गर्छु, तर कतिपय स्थितिमा हामीले यो पनि सुन्यौँ कि रामकृष्ण ढकालको परम सुन्दरी श्रीमतीमाथि पारस शाहले त्यतिखेर दुर्व्यवहार गरेको हुनाले त्यहाँ झडप पनि भयो भन्ने हिसाबले, हड्डी पसली भेटे भन्ने हिसाबले पनि सुनेका छौँ। यद्यपि उतार चढावहरू धेरै आए। अनि निलम शाह भनेको चाहिँ कस्तो भने अत्यन्तै वर्गीय हिसाबले पनि फरक वर्गको, रामकृष्ण ढकाल निम्न वर्गको अनि उनी उच्च वर्गको निलम शाह ढकाल। या वर्गीय कुरो पनि आउँछ, कुन कुन पानी मुन्न मुन्न बुद्धि चेतना भनेको वर्गले निर्माण गर्दो रहेछ। उच्च वर्गलाई ताके रामकृष्ण ढकालले भन्ने पनि अहिले यत्रतत्र सर्वत्र चर्चा छ। आफ्नो हैसियत भुलेर धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ, अनि टप्पर टुइया हुन्छ, अनि त्यसपछि टुप्पाबाट पलाउँछ। कुनै 12 हातको टाँगाले अब मलाई छुन सक्छ र इन्द्रेको बाउ चन्द्रेको पनि तागत छैन, म त्यति माथि पुगिसकेँ भन्ने उसले भ्रम पाल्छ, मलाई सबैले धर्राबाट हेरुन् भन्ने उसको मनसाय हुन्छ भनेर रामकृष्ण ढकालजीको अनावश्यक रूपमा टिक्का टिप्पणी गरेको, कुरा काटेको, वाहियात चर्चा गरेको पनि मैले सुने। तर म तपाईँलाई भन्न चाहन्छु, रामकृष्ण ढकालजीले जीवनमा धेरै अनुभूति, अनुभव, सम्मान, अपमानहरू पाउनु भएको छ। उहाँको श्रीमतीको स्वभाव कस्तो रहेछ भने सपिङ गर्न मानौ उहाँ जानुभयो भने उहाँको विषयमा एउटा गसिप बनेको छ। हुन त म्युजिक भिडियोमा खेल्नुभयो, ग्ल्यामरको दुनियाँमा पनि आउनुभयो, हाई हाई हुनुभयो, अमेरिकाको ग्रिन कार्ड होल्डर हो भन्ने पनि मैले सुने। मानौ कुनै सपिङ मलमा, सिभिल मलमा उहाँ पस्नुभयो 3 बजेतिर भने मानौ करिश्मा मानन्धर पनि फेरि पस्नुभयो भने साँझसम्म सपिङ टुङ्गिँदैन, अर्को कुनै नजिकको होटलमा बसेर भोलिपल्ट फेरि थप सपिङ गर्न आउनुहुन्छ भन्ने एक खालको हल्ला पनि छ उहाँहरूको बिचमा। अनि रामकृष्ण ढकालजी पनि फेरि फेरि गाडी चढ्ने उद्योगपतिले जस्तै बजारमा कुनै नयाँ गाडी, नयाँ मोडलको गाडी आउने नआउने ब्रान्डेड लुगा लगाउनु पर्ने, हुन त खाएको लाएको कुराको ईर्ष्या गर्नु हुँदैन, तर घाँटी हेरेर हाड निल्नुपर्छ। अनि त्यसपछि अरूले हात्ती चढे भन्दैमा धुरी चढ्न मिल्दैन भन्ने एउटा उखान छ। अब पैसाले कहाँ धान्थ्यो र, कमाई हिजोकै जस्तो रहेन, सगरमाथामा पुगेको मान्छे पनि तल झर्नुपर्छ। अनि त्यही बिचमा निलमलाई एउटा सोख चढ्यो, रामकृष्णजी र निलमलाई एउटा आरामदायी बङ्गला होस्, कम्पाउन्ड होस्, त्यहाँ कफी पिउन सकियोस्, चराचुरुङ्गीहरू चिरबिर गरून् भन्ने त्यो सपनाले गर्दा दुर्भाग्यवश उहाँहरूले एउटा फटिचर मान्छे गोर्खाबाट 20 वर्ष अगाडि फ्याङ्लो झोला र चप्पल पड्काउँदै काठमाडौँ आएर नमस्ते सुपर मार्केटमा 5000को तलबमा काम गर्ने सुरेन्द्र भण्डारीले लटपटाइदियो उहाँहरूलाई। कलाकारहरूको दिमागभन्दा ज्यादा हृदय चल्छ, उनीहरू मस्तिष्कको क्यालकुलेटर दबाउँदैनन्, वस्तुवादीभन्दा ज्यादा भावनात्मक हुन्छन्, इमोसनल हुन्छन्। फुकी फुकी बुद्धिमानीपूर्वक पाइला चाल्नु पर्नेमा पेलपाल झलझल ठेलठाल गर्ने रकमी मान्छे, जाली झेली कपटीहरूले कहाँ माकुरे जाल बिछ्याउँछन् त्यो कुरा उनीहरूलाई थाहा हुँदैन। पाइला पाइलामा थापिएको एम्बुसको विषयमा पनि हेक्का हुँदैन, त्यसलाई कसरी डिस्पोजल गर्ने त्यो कुरा थाहा हुँदो रहेछ। सुरेन्द्र भण्डारीले लटपटाइदिए, 1.5 करोड ऋण दिए, त्यसपछिको कथा त म भन्नै सक्दिनँ। 50-60 लाख रुपियाँ मात्रै रामकृष्ण ढकालजीसँग रहेछ। किस्ता बुझाउँदैछन्, तिर्दैछन्, तैपनि ऋण टुङ्गिँदैन। कहिलेकाहीँ किस्ता बुझाउन ढिलो भयो होला, त्यो छुट्टै कुरो। लास्टमा नरह्यो बाँस नबज्यो बाँसुरी, त्यो घर पनि लिलामीमा चढ्यो। हेर्नुहोस् अब के भयो त भन्दा पुनर्मुसीको भव, फेरि सडकमा आउनुपर्ने स्थिति हुन्छ। तर पनि रामकृष्ण ढकाल भनेको हिजोकै रामकृष्ण ढकाल हिलोमा धुलोमा खेलेको थिएनन्, उनको हाइट बढिसकेको थियो। त्यस कारणले गर्दाखेरि अब काँस बढेर जब बाँस हुन्छ नि, बाँस घटेर काँस हुनु पर्दैन के। छुचुन्द्रो बढेर जसरी हात्ती हुँदैन, हात्ती पनि दुब्लाएर छुचुन्द्रो हुँदैन। रामकृष्ण ढकाल भनेको एउटा लेजेन्डरी गायकको रूपमा स्थापित भइसकेका छन्, नेपाली सङ्गीत क्षेत्रको एउटा उज्यालो ध्रुव ताराको रूपमा स्थापित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि रामकृष्ण ढकालजीको अब खर्च धानिएन, उनको घर त लिलाम भयो। त्यतिखेर क्लियरेन्स लेटर लिनु पर्थ्यो। लालीगुराँस सहकारी जस्तो ठगीको दुनियाँको महारथ हासिल गरेको सहकारीले कराब झ्याप बनायो, सम्पत्ति कराब झ्याप बनायो। अस्ति भर्खर रामकृष्ण ढकालले आँसु चुहाउँदै पत्रकार सम्मेलन गरेको त्यहाँ तपाईँहरू पनि गएको मैले देखेको थिएँ। त्यतिखेर उहाँले भन्नुभएको थियो 5 करोड ऋण मेरो र श्रीमतीको नाममा थप देखायो, आज मेरो श्रीमती 2-3 चोटि सुसाइड अटेम्प्ट अर्थात् आत्महत्याको कोसिस गरेकी छिन् भनेर यो सबै सङ्केत रामकृष्ण ढकालजीले गर्नुभएको थियो। संयोगले हामी दुवै निजगढवासी पनि हौँ। उहाँको जन्मको हिसाबले उहाँ निजगढको मान्छे, कर्मको हिसाबले काठमाडौँको मान्छे हुनुहुन्छ। मैले धेरै अगाडिदेखि उहाँलाई चिन्दछु। र भयो के भने रामकृष्णजीको जीवनमा एकदमै यम बरालको पनि वैवाहिक सम्बन्ध तोडियो यस्तै ठकुरीहरूसँग बिहा गर्दा। म निलमजीलाई दोष दिन चाहन्न, अहिले निलमजीको नाममा हिलो छ्याप्ने, उहाँलाई गसिप बनाउने, उहाँलाई उडाउने, उहाँलाई अनेक खालको लान्छित गर्ने कोसिस पनि गरिएको छ। चेलीबेटीहरूलाई म इज्जत गर्छु, तर रामकृष्ण ढकालजीलाई यो दुःखमा उहाँले साथ दिनुपर्थ्यो। मैले एउटा धड्कन भन्ने फिल्म हेरेको थिएँ, पतिलाई सङ्कट पर्दा उद्योगपति पति टाट पल्टिन्छन्, कसरी एउटा धर्मपत्नीले मद्दत गर्छिन् भन्ने कुरो त्यहाँ स्पष्ट रूपमा देखाइएको छ। त्यस कारणले गर्दाखेरि त्यो भूमिका निर्वाह भएन कि। हुन त हलिउडमा एन्जेलिना जोली, ब्राड पिटको पनि डिभोर्स भएको छ। प्रेम जोडीहरू कलाकारहरूको रङ्गीन सम्बन्ध हुन्छ, के हुन्छ, गीतकारहरू भावनामा उड्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको वैवाहिक सम्बन्ध जस्तो सुजैन र ऋतिक रोशनको डिभोर्स भए पनि नदीको दुई किनार भए भनिए पनि भारतमा सबभन्दा महँगो 1 अर्ब रुपियाँको डिभोर्स हो त्यो। त्यति गर्दा पनि उनीहरू अहिले फेरि एक ठाउँमा जोडिने सम्भावना छ। भोलि हुनसक्छ रामकृष्ण ढकाल र अनि निलमको बिचमा सम्बन्ध कायम हुन सक्छ। सुरेन्द्र भण्डारीले जब त्यो तनाव दिए त्यसपछिको स्थितिमा अहिले आएर डिभोर्स भएको छ। रामकृष्ण ढकालजीले मेरो डिभोर्स भयो भनेर स्वीकार्नु भएको छैन र अस्वीकार पनि गर्नुभएको छैन। उहाँले यति मात्रै फेसबुक स्ट्याटसमा भन्नुभएको छ, अङ्ग्रेजीमा स्ट्याटस लेखेर, कि हामी भावनात्मक रूपमा एक ठाउँमा छौँ। यसको अर्थ कानुनी रूपमा हाम्रो सम्बन्ध ब्रेक भयो भन्ने हिसाबले अप्रत्यक्ष स्वीकारोक्ति पनि हुनसक्छ, किनभने अदालतको श्रेष्ठदारले भनेको कुरा उहाँहरूको डिभोर्स अलरेडी भइसक्यो, सम्पत्ति अब के छ र अब त्यो डिभाइड गर्ने भन्ने कुरा पनि भएन। रानी छोरी एकदमै कोमल स्वभावकी अत्यन्तै प्रतिभाशाली फुल जस्तै छोरीलाई आमाले राख्ने त्यो सहमति भएको छ र त्यसरी उनीहरूको डिभोर्स भयो भन्ने कुरा आएको छ। म फेरि पनि कामना गर्न चाहन्छु उहाँहरूको बिचको फ्रेन्डसिप नटुटोस्। हुनसक्छ भोलि फेरि ऋतिक रोशन र सुजैन जोडिए जस्तै उनीहरू जोडिन सकुन्। हुनसक्छ ब्याङ्कको ऋण छल्नको निम्ति अहिले तत्कालको लागि फाइनान्सबाट उन्मुक्ति पाउनको निम्ति यो गरिएको एउटा नाटक भन्नुहोस् अथवा उनीहरूको एउटा खालको चलाखी भन्नुहोस्, त्यो पनि हुनसक्छ। साँच्चै नै उनीहरू नदीका दुई किनार भएका हुन सक्छन्, छुट्टै घरबार जोड्न सक्छन्, एक्लै बस्न सक्छन्, त्यो उनीहरूको प्राइभेट कन्सर्नको विषय हो। तर म यति भन्न चाहन्छु, रामकृष्णजी तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। अरू प्रश्न गर्नुहोस्।
ओके, जस्तो कि पैसाको कारणले गर्दा सम्बन्ध विच्छेद भयो भन्ने जस्तो कुरा पनि बजारमा सुन्नमा आएको छ, कतिको सहमत हुनुहुन्छ तपाईँ यो विषयमा?
अब बजार भनेको हल्लाको तुफान चल्ने एक खालको क्षेत्र हो।
हजुर।
त्यस कारणले गर्दाखेरि बजारमा हरेक चलेका हल्लाहरू सत्य हुन्छन् यो जरुरी छैन। गोएबल्सका खनातीहरूले स्याल हुइयाँ मचाउन महारत हासिल गरेका हुन्छन्। अब पैसाकै कारण तनाव आएको, जहाँ कङ्गाल त्यहाँ चण्डाल हुने स्थिति त हुन्छ, त्यस्तो खालको तनाव त्यहाँ देखा परेको हुनसक्छ, म यसलाई अस्वीकार गर्दिनँ। तर पनि दुःखमा साथ दिनुपर्थ्यो है। निलमजीले दुःखमा किन साथ नदिएको? आज रामकृष्ण ढकाल हुन त हेर्नुहोस्, ताईको फुरल्ला जस्तो फुरुक फुरुक हुन्छन् सुखमा, दुःखमा मरिच जस्तो चाउरिन्छन्, धोतीको जुम्रो टोपीमा पुगे जस्तो हुन्छन्, छोटा बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलले त्यतिकै भनेको होइन होला। तर रामकृष्ण ढकालजी आज एउटा आइकन हुनुभएको छ, सेलिब्रिटी हुनुभएको छ, यङ स्टारहरूको हटबिट हुनुभएको छ। निलमजीले पनि एउटा पब्लिक फिगर पोस्चर बनाउनु भएको छ। निलमजीलाई यति चिनिएको कारण रामकृष्ण ढकालजीसँग बिहा गरेर पनि हो। त्यस कारणले गर्दाखेरि ठुलो वृक्षको छहारी लिँदाखेरि मान्छे चिनिन्छ पनि, वटवृक्षको छहारी लिनुपर्छ भनेर त्यसरी भनिएको हो। र यहाँ पैसाको कारोबार अथवा पैसामा टाट पल्टिएर पनि यस्तो खालको क्राइसिस आएको कुरा सोह्रै आना साँचो हो।
हजुर।
तर त्यो मात्रै सबै कुरो होइन, हुनसक्छ उनीहरू बिचबिचमा केही नयाँ रिलेसन कायम भयो कि उनीहरूकै बिचमा त्यस्तो खालको तनाव भयो कि भन्न सकिँदैन।
ओके, जस्तो कि तपाईँले अघि थोरै कुरा पनि गर्नुभएको थियो पारसजीको, पारसजीले पनि मन पराउनु हुन्थ्यो अरे भन्ने पनि यता कता सुनिन्थ्यो, त्यसैले गर्दाखेरि र पैसाको कारणले गर्दा पनि सम्बन्ध विच्छेद भएको हो कि जस्तो पनि अनुमान लगाउन सकिन्न कतै?
हजुर। अब पारसको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि पारसको पराक्रम र रङ्गिला जीवनको वर्णन गर्न सक्दैनन्।
हजुर।
हिमानी शाह, कन्निका चेसाई, त्यसपछि अहिले के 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 सोनिकाको पनि कुरा सुनिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले ककल्ला मन पराउनु हो, त्यसको खातापाता मैले राखेको छैन। हुन सक्ला एको रोटी पकाएको हुन सक्ला अथवा केही त्यहाँ खिचडी भित्रभित्रै पाकेको होला। त्यस कारणले म मनचिन्ते झोली लिएर अन्दाजमा निशाना लगाउने, जसको गोलीले मरे पनि महाराजकै गोलीले शिकार मऱ्यो भन्ने खालको मान्छे होइन।
हजुर।
म यो कुरालाई यहीँ बिट पार्छु।
ओके, अब चाहिँ रामकृष्ण ढकालको ऋण चाहिँ कसरी टुङ्गिएला त? सम्बन्ध विच्छेदमै यो ऋण टुङ्गिन्छ कि फेरि उहाँले तिर्न पर्छ, के छ?
अब म उहाँहरूको जीवनको सबै बही खाता लिएर बसेको चित्रगुप्त होइन, कुनै रहस्य भेदन गर्न सक्ने नास्त्रेदमस पनि होइन, रिट्ठे झाँक्री पनि होइन।
हजुर।
कसरी भनौँ, ऋण तिर्न मेहनत गर्नु पर्यो, सुख दुःख गर्नु पर्यो, आनासुकी मानामुठी गर्नु पर्यो, महावीर पुनले जस्तो आह्वान गर्नुपर्ने हो कि देश विदेशमा लौन हार गुहार लगाउनु पर्ने हो कि मेहनत गरेर तिर्नुपर्ने हो कि यो इन्टरनेटको जमाना हो, फेसबुकमै हार गुहार लगाउनु पर्ने हो कि के गर्नुपर्ने हो, त्यो त उहाँहरूले जान्ने कुरा हो। यदि रामकृष्ण ढकालजीलाई मद्दत काहीँ गर्नुपर्छ भने पुण्य गौतम पनि हाजिर छ, सम्झिनु होला।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म तपाईँलाई धन्यवाद दिन चाहन्छु, यति ठुलो सेलिब्रिटीको विषयमा तपाईँले यहाँ डिबेट गर्नुभयो र म नेपाली सङ्गीत आकाशको एउटा बेजोड हस्ती रामकृष्ण ढकालजीको उज्जवल भविष्यको कामना गर्दै निलमजीलाई पनि थप उहाँहरूको सम्बन्ध भविष्यमा जोडियोस्। कागजी सम्बन्ध कागजले सम्बन्धको अन्त्य गर्न सक्दैन, कानुनले सब कुरा होइन। कानुनको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। त्यसकारण कानुनले जीवनलाई पछ्याउँछ भनेर भोल्तियरले भनेको कुरा फजुल होइन। म हाउडे कुरा गर्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि यो जोडी फलोस् फुलोस् फस्टाओस्, जोडीकै रूपमा फेरि बाँधियोस्। बाँधिन सक्दैन भने पनि एकअर्काको हितेरी मितेरी होस्, एकअर्काको बिचमा सुमधुर सम्बन्ध रहोस्। यहाँ धमिलो पानीमा माछा मारेर लडाएर भिडाएर काले काले मिलेर भाले खाने कुरा पनि होइन, यहाँ गाँड कोराकर भुँडी फोराफोर गर्ने कुरा पनि होइन। दुवै मिलेर जानुपर्छ, अन्डरस्ट्यान्डिङ बनाउनुपर्छ, म्युचुअल हार्मोनी कायम हुनुपर्छ। म यही भन्न चाहन्छु।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू दुबो जस्तै मौलाउँदै जानुहोस्, मेरो आशीर्वाद छ। धन्यवाद। तपाईँहरूको भिडियोहरू प्राय ट्रेन्डिङमा परिराखुन्, मेरो शुभेच्छा छ। Thank you so much.
हस्, thank you.
Neuli बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया।